नमस्कार। संङ्गीत सम्बाद हेरिरहनुभएका तमाम दर्शकहरूलाई म कार्यक्रम सञ्चालक रामचन्द्र अन्जानको हार्दिक न्यानो अभिवादन नमस्कार गर्न चाहन्छु। सङ्गीत मानव जीवनमा अपरिहार्य भनेर बुझिन्छ, किनभने सङ्गीत यदि भएन भने मानव जीवनै हुँदैन। सङ्गीत एउटा कला हो, हरेक मान्छेसँग कला हुन्छ। आफ्नो मनमा भएका भावनाहरूलाई साहित्य र सङ्गीत कला मार्फत समाजमा प्रस्तुत गरिने सङ्गीत, जुन सङ्गीत एउटा मानव जीवनमा अपरिहार्य छ। आज हामी यसकै पेरिफेरीमा रहेर हामी आज सङ्गीत संवादमा कुरा गर्नेछौँ। नेपाली सङ्गीत कला संस्कृतिले भरिपूर्ण ललितपुर महानगरपालिका पाटन सोठनारायण स्थानमा पिता बिजुली प्रसाद जोशी र माता पद्मकुमारी जोशीको कोखबाट विक्रम सम्वत 2001 साल चैत्र 12 गतेका दिन जन्मनुभएका सङ्गीतका गुरु मोहन प्रसाद जोशी निरन्तर 7 दशकसम्ममा नेपाली शास्त्रीय सङ्गीत क्षेत्रमा क्रियाशील हुनुहुन्छ। उहाँले गुरु स्वर्गीय वाद्य शिरोमणि ओस्ताद गणेशलाल श्रेष्ठबाट वाद्यवादनमा शास्त्रीय सङ्गीतको शिक्षा प्राप्त गर्नुभयो। कलानिधि इन्दिरा सङ्गीत महाविद्यालयका प्रिन्सिपलका रूपमा कार्यरत गुरु मोहन प्रसाद जोशीज्यू रेडियो नेपालका प्रतिष्ठित सम्मानित कलाकार हुनुहुन्छ। दर्जनौँ सङ्घ संस्थाबाट सम्मानित भइसक्नुभएका गुरु मोहन प्रसाद जोशीज्यूले कैयौँ चेलाहरूलाई शास्त्रीय सङ्गीतमा तत् वितत सुशिर अनुबद्ध र घन वाद्यवादन सिकाइसक्नुभएका छ।
घन।
उहाँले सिकाउनुभएका चेलाहरू नेपालमा विभिन्न ठाउँमा आफ्ना वाद्यवादनहरू प्रस्तुत गरिरहनु भएको छ। त्यसै गरी देश विदेशमा पनि उहाँले सिकाउनुभएका चेलाहरूले सङ्गीत सिकाइरहनु भएको छ र आफूले पनि विभिन्न साङ्गीतिक कार्यक्रमहरूमा प्रस्तुत गर्दै आउनुभएको छ। उनै नेपाली सङ्गीत क्षेत्रका मूर्धन्य स्रष्टा गुरु मोहन प्रसाद जोशीज्यूसँग आज हामी सङ्गीतको संवाद गर्न गइरहेका छौँ। हजुरलाई सङ्गीत सम्बाद कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्कार, धन्यवाद।
कोभिड-19ले विश्वमै एउटा आक्रान्त बनाइरहेको अवस्था छ। धेरै लामो समयदेखि विविध क्षेत्रमा चाहिँ यसको प्रतिकूल असर परेको छ। यो समयमा यहाँले आफ्नो जीवनचर्या कसरी बिताइरहनु भएको छ?
अब यो दैवको कोप भइरहन्छ, धैर्य धारण गर्न शक्ति हुनुपर्छ मानिसमा। यो त हामीले रोकेर रोक्न सक्ने होइन, यो धैर्य धारण नै मेन हो।
हजुर
किनकि म पनि कलाकार क्षेत्रमा लागेको कारणले म त सहन सक्छु। म आफ्नो विद्यार्थीलाई पनि अहिले धैर्य गर्ने केयरफुल म त्यही सुझाव दिन्छु।
हजुर
घरमा चेलाहरू आइरहन्छ, जहिले पनि म त्यही हडबडाउनु पर्दैन, जे हुन्छ हुन्छ, त्यही पनि आफ्नो धैर्य गर्ने नि मेन त्यही हो।
हजुर। र यो परिस्थितिमा पनि यहाँले आफ्नो साङ्गीतिक यात्रालाई चाहिँ निरन्तरता अगाडि बढाइरहनु भएको छ।
म निरन्तर गरिरहेछु, म घरमा आइरहन्छ, म टाइम भयो भने भजन मण्डल हरेक भजन मण्डलको निम्तमा म कहीँ पनि मैले छुटेको छैन।
हजुर हजुर
किनभने मेरो बच्चादेखि यसैमा लागेको कारणले मेरो मामा पनि कृष्ण मन्दिरको पुजारी भएको हुनाले म आज कलाकारमा गरेको म आफैले म भाग्यमानी ठान्छु।
हजुर हजुर
अरूलाई मलाई जहिले पनि मन शान्तै छु, जहाँ गएपछि सङ्गीतको चर्चा हुन्छ मेरो चर्चा। त्यस कारणले म आफैले आफैले त त्यस कारण म चेलाहरूलाई पनि यही सुझाव दिन्छु, शास्त्रीय सङ्गीत कला भनेको धेरै भगवान् कृष्णले किन बाँसुरी बजायो, सरस्वतीले किन सितार, महादेवले डमरू, प्रतिज्ञा हामीले चित्त छ। यस कारणले सङ्गीतमा लाग्ने ठुलो भाग्यको अब इन्द्र आसनमा पनि हरेक ठाउँमा अब बडा बडा सिद्ध ऋषिमुनिहरूले पनि यस सङ्गीत क्षेत्रमा है प्रशंसा गरेको कारणले पनि म धेरै आफ्नो विद्यार्थीहरूलाई सुझाव दिन्छु, सङ्गीत अपरिहार्य, बिना सङ्गीत तिमीले केही पनि गर्न सक्दैन।
हजुर
मनलाई कन्ट्रोलिङ गर्ने पावर, कमान्डिङ पावर, त्यो गडले ईश्वरको कृपा पनि त्यो सङ्गीतमा छ।
हजुर। अलिकति यहाँको बाल्यकालमा हामी फर्कौँ। अहिले यहाँ 76 भइसक्नुभयो र अहिले पनि एकदम जोसिलो हुनुहुन्छ, फुर्तिलो हुनुहुन्छ। सरको मैले सधैँभरि हेरिरहेको हुन्छु कार्यक्रममा, सरको आगमनले त्यो कार्यक्रममा एउटा रौनकता पनि देखिन्छ। अहिले यो उमेरमा यति तगडो हुनुहुन्छ सर। र यो बाल्यकालमा चाहिँ सरको स्वभाव कस्तो थियो, अलिकति यो बाल्यकालको बारेमा बताइदिनुहोस् न सर।
बाल्यकालमा मेरो मामा कृष्ण मन्दिरको पुजारी हुनुहुन्छ।
हजुर
मेरो घर सोठनारायण थान कृष्ण मन्दिर त्यो नजिकै पर्छ, 5-6 मिनटको मात्रै बाटो हुन्छ।
हजुर,
अनि म बच्चा 2-3 वर्षदेखि मेरो मामाले कृष्ण मन्दिरमा लिएर जानुहुन्छ। मलाई सङ्गीतमा ढल्केको कारणले मलाई धेरै आनन्द लाग्छ। त्यहाँ आरती हुन्छ हरेक साँझ साँझ कृष्ण मन्दिरमा।
कृष्ण मन्दिरमा
खास मलाई अहिलेसम्म पनि निरन्तर चलिरहेछ।
त्यो आरती अहिलेसम्म पनि निरन्तर चलिरहेको छ। हजुर,
त्यस कारणले म नत्र म खास म त ज्योतिषी हो। जस्तो कृष्णराज जोशी, मङ्गलराज जोशी, राज जोशी हाम्रो दाजुभाइहरू हो।
ए हजुर, ज्योतिषी।
पहिले सुरुमा म ज्योतिष गरी पछि मेरो मामाको अनुग्रहबाट यो बच्चादेखि तबला हार पनि बाँसुरी यसलाई एक गाली गुरु कहाँ लानु पऱ्यो भने हाम्रो गुरुको मामाको साथी रहेछ गणेशलाल गुरु। उहाँले मलाई 2013 सालमा गावामा घरमा लिएर जानुभयो र त्यहाँदेखि मलाई सङ्गीतमा म आहा मैले त्यति गुरु कहाँ त्यो बाजाको गरेर देख्दाखेरि म त साँच्चै हो कि होइन जस्तो त्यसो अनुभव भएर मैले सङ्गीतमा त्यहाँदेखि मलाई सङ्गीतमा प्रेरणा जागेको कारण त्यही हो, गुरुको प्रेरणा।
हजुर, भनेपछि हजुर चाहिँ बाल्यकालदेखि नै यो क्षेत्रमा, सङ्गीत क्षेत्रमा एउटा आफ्नो मामाको कारणले, परिवारको कारणले बाल्य अवस्थादेखि नै यो शास्त्रीय सङ्गीत अथवा भनौँ भजन सङ्गीतको मार्फत सङ्गीतमा प्रवेश गर्नुभयो होइन सर?
औ गर्नुभयो। अब अनि 13 सालमा अनि म गुरु कहाँ सिकेँ। अब गुरु त हाम्रो सुरदासजी हुनुहुन्छ।
हजुर,
मैले उहाँलाई हात समातेर रेडियो नेपालमा लाने। एकचोटि दरबारमा निम्त पनि मैले हातमा लगेँ दरबारमा। त्यहाँ जाँदाखेरि मलाई यो सपना हो कि विपना जस्तो लाग्यो। पछि ओहो यो हाम्रो गुरुलाई त यस दरबार दरबारमा पनि ठुलो सम्मान पाउने, कहिले केशर महल कहिले सिंह महल, त्यहाँ ठाउँ ठाउँमा म डोराएर लाने। गुरुको त्यहाँ पर्फर्म देख्दाखेरि मलाई चकित लाग्यो। त्यसको त्यहाँदेखि मलाई रातभरि दिनभरि हाम्रो गुरुकै घरमा म बसेर त्यहीँ खाने त्यहीँ सिक्ने मलाई अति प्रेरणा जागेको कारण हाम्रो गुरुको निरन्तरता मेरो पनि यसमा मेरो आफ्नै भाग्य ठान्छु। यस्तो ठाउँमा म त यो स्वर्गको महल हो कि त्यस्तै मेरो मनमा फिलिङ भएर क्षेत्र आज मेरो मैले पनि आफ्नो मैले मात्रै लिएर भएन, आफ्नो मेरो गुरुले पनि भनेअनुसार मैले पनि धेरै मेरो गुरु त्यहाँ रेडियो नेपालको पहिलो फर्स्ट बालकृष्ण सम त्यहाँको डाइरेक्टर भयो 60 सालमा।
सङ्गीत क्षेत्र। हजुर
मेरो गुरु सङ्गीत प्रबन्धक भएर गुरुले नै सबै कलाकारलाई नियुक्ति गरेको त्यहाँ। हामी पनि त्यहाँ अर्केस्ट्रामा बजाउँछौँ है।
हजुर
अनि हाम्रो गुरुले ओमकारनाथ ठाकुरलाई झिकायो, बीबी जोगलाई रेडियो नेपालमा झिकायो। हाम्रो गुरुको ठुलो then छ, उहाँले अर्केस्ट्रा नसिकाएको भए अहिले मान्छेले तत्भित्र सुशील अनबद्ध घरमा थाहै हुँदैन। 2007 सालदेखि हामी अर्केस्ट्रामा कोही सितार सरोड भायोलिन जम्मा 20-22 जना क्लारनेट भएर हामी हरेक सोमबार सोमबार अर्केस्ट्रा हुन्थ्यो। अहिले गुरु पनि स्वर्गीय भएर अब हामी पनि रिटायर भए। अहिले अर्केस्ट्रा एकदम धरापमा परेछ। हाम्रो राष्ट्रिय अर्केस्ट्रालाई त्यहाँ जोगाउनुपर्छ हामीले।
हजुर
अहिले त्यो रेडियो नेपालको हाकिमहरूलाई त्यसको केही चर्चा बच्चा भएन। जे होस् अब हामीले यसलाई जोगाउनुपर्छ, हाम्रो देशको गौरव हो यो, होइन?
हजुर। 7 दशकदेखि निरन्तर यही क्षेत्रमा लागिरहनु भएको छ। यहाँले यो सङ्गीत क्षेत्रमा त्यस्तो महत्त्वपूर्ण चिज चाहिँ के प्राप्त गर्नुभयो?
किनभने यो सबै मेरो गुरुको प्रेरणा हो। गुरुलाई दरबारमा नारायणी केशर महल सिंह महल थापथाली हाम्रो लक्ष्मण जर साहबका म हातद्वारा लिएर जाने। त्यहाँ म सङ्गीतमा धेरै गुरुलाई सम्मानित वस्ताद आउनु वस्ताद आउनु, त्यस कारणले पनि मलाई कलकत्ता पनि लिएर जानुभयो।
हजुर
गुरु आएपछि नेपालका कलाकार वरिष्ठ कलाकार, त्यस कारणले यो सङ्गीतको महिमा अपरम्पार। मैले यो त मैले ठुलो भाग्य पूर्व जन्मको भोगले मात्रै यो पाएको भने म जहिले पनि त्यही महसुस गर्छु। एक दिन हाम्रो गुरुलाई गुरु विक्रमराज राजपुरोहित गुरुले प्रस्ताव राख्नु, एकचोटि म भारतका त्यहाँ विद्वानहरूसँग सिक्नु पाए हुन्थ्यो।
हजुर
हाम्रो गुरुले हुन्छ भने हाम्रो विक्रमराजले पठाइदियो। जस्तो विष्णु दिगम्बर विष्णुनारायण भातखण्डका अब हामीले डोर्याएर लगे। हाम्रो गुरुले त्यहाँ बिहानचुली एउटा धुन बजाउँदाखेरि गणेशलाल तुमसे सिकाउन परेगा भनेर हामीले त्यत्रो विद्वान मान्छेले, हाम्रो गुरु त्यति प्रतिभा भएको कलाकार, हाम्रो यहाँ बिहानचुली बाह्रमासको सबै सुनाएपछि त्यहाँको विष्णु जस्तो कलाकारले पनि गणेशलाल तुमसे सिक्न परेगा भन्दाखेरि गौरव लाग्यो मलाई।
हजुर, यो अहिले सरले यो कति कति सालतिरको कुरा सर यो?
यो
हजुर,
त हाम्रो गुरुले त कृष्णदत्त पण्डित बाजे उहाँको तौलबाट लिएर गएको
गुरु ओस्ताद गणेशलाल श्रेष्ठज्यूले
गणेशलाल श्रेष्ठ। अनि पछि मात्रै मैले यो पछि पछि जाँदाखेरि मात्रै मैले यो थाहा पाएको हो। पहिला जाने त हाम्रो गुरुले कृष्णदत्त बाजे हो। हाम्रो गुरुले त्यो निरन्तर त्यहाँ अन्तर्वार्तामा त्यही भन्नुहुन्छ। पछि म 15 सालदेखि अनि मैले डोर्याएर लगेँ कलकत्ता।
15 सालदेखि।
पैसा अलि भएन भने हाम्रो गुरु जाउँ इन्डिया जाउँ, त्यहाँको मान्छेले सिकाएर पैसा ल्याउने, यहाँको मान्छे उता सिक्नु भन्छ, हाम्रो गुरु यिनीहरूकोलाई सिकाएर ल्याउने लगाइनु।
ए, बेला बेलामा हजुर पनि गुरुसँगै इन्डियामा जाने, अनि हाम्रो गुरु गणेशलाल श्रेष्ठज्यूले चाहिँ उहाँ इन्डियाका विद्यार्थीहरूलाई सङ्गीत सिकाउने, हजुर चाहिँ एक खालको गुरुको एउटा प्रिय चेला पनि हुनुहुन्थ्यो।
हजुर, इन्डिया जाने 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 सिकाएर त्यहाँ हो। हाम्रो गुरुको धेरै चेला छन् त। कृष्णभन्दा पहिला कृष्णदत्त, कृष्णनारायण, कुमारलाल, रेडियो नेपाल इन्द्र, वरिष्ठ सारङ्गी बालश्री, पछि मात्रै म कान्छो चेला भयो है।
हजुर, अनि यहाँ सँगै सिक्ने समकालीन अहिले कोही त्यस्तो हुनुहुन्छ कि अहिले बितिसक्नुभयो कि?
अरू रेडियो नेपालका सबैका म त पनि 50 साल कोही पनि छैन हो। नाटिका शिवचरण इन्द्र सबै आफ्नै साथीहरू हो। कृष्णनारायणदेखि लिएर सबै यो जस्तो नारायण गोपालको बाउ आशु गोपाल पनि सितार वादक, म सरोद वादक, अब म पनि रिटायर भएँ, उनीहरू सबै स्वर्गीय हुनुभयो। तैपनि मेरो चेलाहरू सुरेश सन्तोष इन्द्र ठाउँ देश विदेश अमेरिका धेरै पुग्यो, आफ्नो संस्कृति प्रचार प्रसार गरेर यति गरेको हुनाले मैले गौरव ठान्छु म सङ्गीतमा लागेर। मसँग पैसा भएको त्यस्तो मान्छे होइन, तैपनि मलाई आनन्द लाग्छ किन चेलाहरूले ठाउँ ठाउँमा फिल्ममा काम गर्यो। साहित्य सङ्गीत कला भने हाम्रो देशको एउटा मुखारा हो।
हजुर,
हो, पैसा भनेको हुन्छ हुँदैन, जे होस् सङ्गीत त भयो हाम्रो राष्ट्रको गौरव म ठान्छु कि त्यसैमा म सन्तोष छु।
हुन त कुनै पनि देशको एउटा पहिचान भने कला, सङ्गीत र साहित्यको कारणले नै देशलाई चिनिन्छ। र यहाँलाई कस्तो लागिरहेछ कि नेपाली सङ्गीत विकासको लागि जो जो कलाकारहरूले आफ्नो आफ्नो व्यक्तिगत तर्फबाट जुन सङ्गीतलाई अगाडि बढाइरहनु भएको छ र यसमा राज्यको तर्फबाट के यो सङ्गीत विकासको लागि राज्यले योगदान गरेको जस्तो लाग्छ यहाँलाई?
राज्यले त खास मुखले कुराले मात्रै यसो गर्ने उसो गर्ने भन्छ, खास त्यति योग्य व्यक्ति त्यहाँ नाट्य प्रस्थानमा पनि पठाएको छैन। त्यहाँ यिनीहरू आफ्नो पार्टीको मान्छे मात्रै राख्ने, सही तथ्य त्यस्तो मान्छे नाट्य एकाडेमीमा त्यहाँ पठाउनु पर्ने हो, त्यस्तो भएन के। त्यस कारण यहाँ विज्ञ विज्ञ कलाकारहरू छन्। अब जिन्दगी 50औँ 60औँ वर्ष बितिसके यिनीहरू त धेरै अनुभव हुन्छन्। यस्तो मान्छे सल्लाहकार मात्रै नियुक्ति भए पनि त्यहाँ हुन्छ, त्यसो गरेन। भर्खर भर्खर जानेको मान्छेले पनि आफ्नो त्यहाँ नाट्य कोही एकाडेमीमा कोही नाट्य पठाइदियो। अब त्यो हुँदाखेरि हामीलाई अलि ओझेलमा पऱ्यो नि। अब विज्ञ कलाकारहरू त्यहाँ पार्टीमा त्यहाँ यिनीहरूलाई हात जोड्न जान्दैन, मेन कुरा त्यही हो।
हजुर,
त्यस कारणले यो सङ्गीत क्षेत्रमा कुरा मात्रै हो खास। त्यस कारणले अब हामीले नि आफ्नो चेलाहरूले नि यिनीलाई उठान गर्नुपर्छ भने हामीले नै गर्नुपर्छ, जे होस् नगरे पनि हामीले नै गर्ने। अब जस्तो इन्द्र श्रेष्ठले यहाँ घर दान दिनुभयो, त्यस्तै त्यस्तै अरू कलाकारले पनि कति सहयोग गर्यो। त्यो यो ठुलो योगदान उहाँहरूलाई कहिले बिर्सनु हुँदैन हामीले। अब त्यही प्रेरणाबाट यहाँ कति विद्यार्थीहरू देश विदेश घुम्नु पायो, कति राम्रो। म सम्झन चाहन्छु उहाँहरूलाई। अब एक दिन हामी सबै छोडेर जाने हो है। अब यो सङ्गीतको यति चर्चा हुनु नै मलाई स्वर्गमा बसे जस्तो आनन्द लाग्यो।
मोहन प्रसाद जोशी सरले चाहिँ कोही विद्यार्थीहरूलाई आफ्नो घरमा सिक्न जाने विद्यार्थीहरूको लागि अलिकति दयनीय अवस्था भएका विद्यार्थीहरू छन् जो सङ्गीत सिक्न चाहन्छन्, त्यस्ता विद्यार्थीहरूलाई आफ्नो घरमा राखेर उसलाई आवश्यकता खर्च पनि दिएर सङ्गीत सिकाउनुहुन्छ भन्ने भनाइ छ नि। सरलाई चाहिँ यो सबै गर्नको लागि चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ सरले?
अब आर्थिक त मेरो त्यो अब भत्ता मात्रै आउँछ 15, 20, 22 हजार, त्यो भत्ताबाट मैले कम खर्च गरेर यो साहित्य सङ्गीत कलामा कहीँ संस्था पनि अलिअलि म चन्दा पनि दिनु, वास्तवमा त्यति पैसा भएको मान्छे होइन। म देश विदेशबाट अलिअलि आर्जन गरेको पैसा पनि आफ्नो चेलाहरूको बाजा छैन भने ल ल यही बाजा लिएर जाऊ, केही अलिअलि ढुक्क छ, केही तिमीलाई आपत पऱ्यो भन, म अलिअलि सहयोग पनि। वास्तवमा अहिलेसम्म यिनीहरूले पैसा मागेन मलाई, बाजा साजा लिएर जान्छ।
हजुर
म कोहीसँग पनि विद्यार्थीसँग यिनीहरूसँग पैसा लिएर सिकाएको छैन। मैले अब सुरेश त यिनीहरू हो, यिनीहरूले गुरु दक्षिणा भनेर तिमीले केही पनि नल्याए भए पनि गुरु पूर्णिमा एकचोटि आएर मलाई धेरै सम्मान गरेछ यिनीहरूले।
हजुर
त्यस कारणले साहित्य सङ्गीत कलामा लाग्ने मान्छे गड रियलाइजेसन एउटा झुक्ने रहेछ, यसको कृपा पाउने रहेछ। मैले त्यो अनुभव गरेको मैले पाएँ मेरो लाइफमा।
हजुर। शास्त्रीय सङ्गीतमा लागेर नेपालको यो वर्तमान परिस्थितिमा यो सङ्गीतमै लागेर जीविका उपार्जन गर्ने अवस्था देख्नुभएको छ हजुरले?
अब यो पूर्णता छ नि, पर्फेक्सन, शास्त्र एउटा खुट्टा छ भने प्र्याक्टिकल एउटा खुट्टा, यो दुइटै जोड्नुपर्छ। कोही शास्त्र मात्रै हेरे पनि आनन्द आउँछ, प्र्याक्टिकल मात्रै गरे पनि, तर शास्त्र भएन भने लङ्गडो हुन्छ त्यो।
हजुर।
मैले अब कलाकार देश विदेशमा गएर आर्जन गरेर सम्मान पनि पाएर कलाकार छन्। अब जो मान्छे भर्खर भर्खर गरेको त्यो त्यस्तो मान्छे त सक्दैन त्यो। त्यो सङ्गीतमा लाग्ने
यसको मतलब सरले भन्न खोजेको चाहिँ यो क्षेत्रमा पनि एकदम तन मन र वचनले एकदम लागेर पर्फेक्ट भएको मान्छेहरूको सबै कुरो छ, तर लाग्ने भनेर सामान्य लागेको मान्छेले चाहिँ त्यो अवस्था छैन।
धनले हो गर्नुपर्छ, बस ठिक छ। यिनीहरूसँग त हुँदैन, त्यो त हुँदै हुँदैन।
हुन त अहिले यो सङ्गीतको विधामा विभिन्न प्राइभेट स्कुलहरूमा सङ्गीतका प्रशिक्षकहरू राख्ने छ। त्यसै गरी अहिले सङ्गीतप्रति जनरुचि पनि बढ्दै गइरहेको छ, किनभने यो अहिले मान्छेहरूलाई एउटा तनाव छ, एउटा भनौँ न आफ्नो मनभित्र एउटा आतङ्क फैलिरहेको छ, सुख छैन, शान्ति छैन, चैन छैन। त्यस कारणले पनि एउटा आनन्दको लागि यो क्षेत्रमा आउनेहरूको सङ्ख्या अलिक बढी पनि हामीले देखेका छौँ।
बढी भएछ हो, मान्छेले बुझ्यो। शास्त्र भनेको साहित्य सङ्गीत कलाको मर्म अपरम्पार छ। मान्छेले धेरै मान्छेले बुझ्यो, धेरै स्कुल चर्चा खोल्यो, एफएम भयो। त्यस कारणले मान्छेले अब त्यहाँको वक्ताहरूले पनि विद्वानहरूले पनि यो वर्णन अनुसार मान्छेले अहिले धेरै मान्छेले बुझ्यो कि साहित्य सङ्गीत कला। त्यस कारणले पनि अहिले यसमा मान्छे झुकाव भयो। मलाई यही आनन्द लाग्छ, जहाँ गए पनि भजन कीर्तन हरेक ठाउँमा शास्त्र सङ्गीत त्यसको रसै अर्को भएछ।
सरले विभिन्न बाजाहरू बजाउनु भएको हामीले देखिरहेका छौँ, जस्तै सितार भयो, सरोद भयो, इसरा, जलतरङ्ग लगायत धेरै बाजाहरू पनि बजाउनुहुन्छ र अरूलाई सिकाउनु पनि हुन्छ। आज त्यो माहौल बनेन, सरले यो बाजा लिएर आउने माहौल बनेन, र पनि यहाँले कुनै त्यस्तो एउटा नयाँ राग कुनै एउटा रचना गर्नुभएको छ भने त्यसको विषयमा अलिकति केही बताइदिँदै एउटा सम्भव भएदेखि त्यो रागको छोटो एउटा बन्दिस कुनै एउटा गाउन सम्भव भएदेखि हाम्रो दर्शकहरूको लागि एउटा प्रस्तुत गरिदिनुहोस् न।
मैले यो त राग परमेश्वरी पूर्वाङ्गमा भैरवी सारे ग म, उत्तराङ्गमा काफी धनी धनी ध म ग रे ग रे धनी ध म धनी ध रे ग म, जस्तै अरू अरू पनि मैले राग त्यसो बनाएको छ। यो अहिले पछि मेरो कार्यक्रम यही बजाउने इच्छा पनि गरेको छ। राग परमेश्वरी यसमा शान्त रस पनि छ, श्रृङ्गार पनि भएको मैले दुईवटा मिश्रणबाट पूर्वाङ्गमा भैरवी उत्तराङ्गमा काफी राखेर मैले गरेको छु।
हजुर।
अब म पछि हाम्रो नरराज गुरुको उसमा मलाई निम्तमा म त्यही राग बजाउने विचार गरेको मेघा पर्सि व्यापकमा मलाई कार्यक्रममा पर्सि म यही राग परमेश्वरी प्रस्तुत गर्ने विचारमा छु।
यो नरराज गुरुको साताव्यापी कार्यक्रम चलिरहेको छ। हजुर, यहाँलाई शुभकामना पनि छ, यो कार्यक्रम यहाँको आउँदै गरेको यो कार्यक्रम सफल होस्। र एउटा यहाँ एउटा दक्ष गुरु हुनुहुन्छ, मैले अघि नै भनिसकेँ, यहाँले धेरै लामो समयसम्म यो क्षेत्रमा आफ्नो समय व्यतीत गरिसक्नु भएको छ, धेरै चेलाचेलीहरू उत्पादन गरिसक्नु भएको छ र योग्य, दक्ष, सक्षम र राम्रो कलाकार बन्नको निमित्त कस्तो खालको सङ्गीतको साधना चाहिँ आवश्यकता हुन्छ सर?
अब सम्पूर्ण सङ्गीतको मूल आधार शास्त्रीय सङ्गीत हो। अब सङ्गीत त सृष्टिकालदेखि नै छ। भर्खर जन्मेको बच्चा पनि एउटा पद ड ड ड ड गऱ्यो भने ठिक सुरताल लयमा जन्मेको जन्म आँखा खोलेर हेरिरहन्छ। अब पछि लोकगीत यस्तो त सबैले गाउँछ। जो शास्त्रीय सङ्गीत भनेकै अब अब मोहन भने कति छ कति छ, राम कति छ कति छ, त्यसको टोल फरक हुन्छ, बाउ फरक हुन्छ होइन।
हजुर।
पूर्वाङ्गमा सारेगम परनिसा हो, त्यो दुईवटा सम्मिश्रणबाट अब राग भनेको शास्त्र भनेको त्यो सत्य तथ्य पथ्य शास्त्र भयो। त्यसकारण शास्त्र जान्ने अति आवश्यक हुन्छ। शास्त्र भएन भने त्यो लङ्गडो हुन्छ।
हजुर।
शास्त्र प्र्याक्टिकल दुइटै सँगै दुइटै खुट्टा भएर गयो भने त्यो मान्छे पर्फेक्सन पूर्णता हुन्छ। कोही शास्त्र मात्रै रातभरि शास्त्र मात्रै हेरे पनि आनन्द लाग्छ। म त शास्त्र हेरे पनि पहिलेको विद्वान कलाकार गयो त्यसमा पनि त्यति नै आनन्द छ। अब प्र्याक्टिकल गर्ने मान्छेको पनि त्यति नै आनन्द छ। दुइटै भयो भने पूर्णता त्यही पाउँछ। म सबैले भन्छु शास्त्र मात्रै हेर्ने भने प्र्याक्टिकल पनि सँगसँगै जानुपर्छ। मान्छेले धेरै शास्त्र नहेरिकन प्र्याक्टिकल मात्रै गर्छ, एउटै मात्रैमा डोरे अनि मान्छे कसैले उकुस मुकुस हुन्छ के, पूर्णता भएन त्यसमा है।
एउटा सरलाई अलिकति एउटा हामी एउटा कल्पनाको प्रश्न सोध्न चाहन्छु म। यदि यो संसारमा सङ्गीत नभइदिएको भए के मानव जीवन सम्भव थियो होला?
यो सृष्टिकालदेखि नै ओम नाद ब्रह्मणे नमः, सृष्टि कालदेखि नै छ यो। जस्तो उदात्त माथिको स्वर, अनुदात्त तलको बिचको स्वर है, सृष्टिकालदेखि नै। जस्तो वैराग्य है, पछि हुँदा हुँदा शान्त रस, श्रृङ्गार रस, करुण रसले भरियो। अहिले हुँदा हुँदा पहिले एउटै मात्रै लोकगीत त सबैले गाउँछ, अहिले शास्त्रीय भएपछि त्यसो चारै रस निपुण यो पर्फेक्सन भयो। अहिले यो यहाँ मात्रै होइन, हरेक देश विदेशमा पनि शास्त्र सङ्गीत एउटै छ। त्यो सङ्गीतको अर्थ म्युजिक भनेको एउटा भगवती नाउँ हो है। अनि म्युजिक भन्छ नि, कोही मुसिका भन्छ, कोही त्यसको म डिक्सनरीमा हेरौँ त्यो म्युजिकको अर्थ सरस्वती भगवतीको नाउँ रहेछ त्यो। हामीले पनि सरस्वती यिनीहरू पनि एउटै हो, स्तर केही फरक छैन। यिनीहरूको पनि सातै स्वर हो, हाम्रो पनि सातै स्वर हो। Do re mi fa si la si do sa re ga ma pa ra ni sa C D F G त्यही हो है। मन्द्र मध्य यिनीहरूको पनि त्यही छ, हाम्रो पनि एउटै छ। यो खालि भन्ने मात्रै इस्टर्न वेस्टर्न भने यो सङ्गीत क्षेत्रले हामी सबैलाई एउटै आकार एउटै छ।
हजुर। यो सबै सङ्गीतको मूल आधार सङ्गीत चाहिँ हामी शास्त्रीय सङ्गीतलाई मान्दछौँ।
शास्त्रीय सङ्गीत हो, सम्पूर्ण सङ्गीतको मूल आधार शास्त्रीय सङ्गीत हो।
र सरले अहिले अलिकति यो भगवतीको कुरा जोड्नुभयो, अलिकति आध्यात्मिकमा जोड्नुभयो, म यहाँ सँगै यसलाई जोड्न चाहन्छु। भनिन्छ एउटा आध्यात्मिक चेतना नभएको मानिसहरू सङ्गीत सिक्न सक्दैन र सङ्गीत सिकेको त्यो कलाकार पनि एउटा सफल कलाकार बन्न सकिँदैन भनिन्छ। के यसमा के सत्यता छ सर?
किनभने जो त्यो मान्छेसँग त्यो भाव छैन कि गड ईश्वरको भक्ति नभइकन यसमा प्राप्त हुँदैन। भगवान्माथि पुकारे पनि गरेर उसको प्रेरणा हुनुपर्छ, गड रियलाइजेसन। यसले हामीलाई भगवान्ले वरदान त्यो घोकेर मात्रै त्यो हुने होइन। अन्तर आत्मा, आत्मा त्यो परमात्मा भनेको त्यही हो। आत्मा हामी सबै छ, परमात्मा भने त्यो विद्वान त्यो परमाभित्रको ज्ञान हुनुपर्छ कि परम आनन्द हो, त्यो पर्फेक्सन त्यही हो। यो साहित्य सङ्गीत कलामा त्यो त्यागी हुन्छ। जो मान्छे साहित्य सङ्गीत कलामा मान्छेको यहाँ चाहिँ अब भनौँ हाम्रो सत्यमोहन जोशी उसको जिन्दगीभर साहित्यमा लाग्यो, चित्त नाट्य होइन है। अब मेरो गुरु जिन्दगीभर त्यो त चाउनलाई ले माला लगाइदिएको हाम्रो गुरुलाई है। अब त्यो पनि उसलाई पनि दुःखै दिएको छु म। सत्यमोहन जोशी त्यो आफ्नो एउटा गाडी छैन, हेर यो नगरपालिका दिएर मात्रै हो। किनभने यिनीहरू त्यागी हुन्छ, त्यागी भएको मान्छे यिनीहरूको त्यहाँ आफ्नो कमाएको सबै लिएर जाने, अरू यहाँ भएको मान्छे यहाँ सिंहद्वार बनेपछि यहीँ छोडेर जानुपर्छ। अब यो सत्य हाम्रो गुरु यिनीहरू लिएर जाने छ, यिनीहरूको आफै लिएर जाने त्यो विचार गर्नुपर्छ कि पैसा मात्रै भयो भने 2-4 दिनको पाउन मात्रै हो त्यो।
भनेपछि यो आनन्दसँग चाहिँ पैसालाई जोड्न मिल्दैन भन्न खोज्नु भएको, किनभने आनन्द भनेको एउटा परमात्मासँगको एउटा हाम्रो आत्मा र परमात्माको कनेक्सनको कुरा हुन्छ।
मिलेन मिलेन, परमानन्द भगवान् हो हो बस
र आध्यात्मिकले यो भन्छ कि आनन्द केवल आत्मा र परमात्माको मिलनसँगको हुन्छ, अन्य आनन्दहरू खुसीहरू भनेको चाहिँ क्षणिक हुन्छ भन्ने भन्छ।
क्षणिक हो
त्यस कारणले यो एक खालले अहिले सरले भन्न खोज्नु भएको चाहिँ त्यो चिज आनन्द चाहिँ हाम्रो यो सङ्गीतबाट प्राप्त हुन्छ, होइन सर?
हो। जो मान्छे सङ्गीत साधना गर्छ, सङ्गीतमा पूर्ण ज्ञान भएको मान्छेलाई त्यागी हुन्छ कि यहाँ घर बिल्डिङ बनाए पनि आफ्नो त्यो छोडेर जानुपर्ने हो। जो साहित्य सङ्गीत कलामा पर्फेक्ट मान्छेले चेला चेलीहरू बनाएर उसको जिन्दगीभर पृथ्वी भएसम्म यिनीहरूको नाउँ चलिरहन्छ, नाउँ लिइरहन्छ। अब सिंहदरबार बनाएको मान्छेहरूसँग गयो, सबै जान्छ, त्यो लिएर जाने भनेको त्यही हो है।
हजुर। अनि सरलाई
अब भगवान् बुद्धसँग पैसा छैन, उसलाई कति आनन्द छ, घर पनि छैन, उसलाई जति आनन्द हामीले छ र हो, त्यो बुझ्नुपर्छ कि त्याग तपस्या भनेको त्यही हो। अरू लिएर आनन्द लिने, ऊ दान दिएर आनन्द लिने। बडे बडे ऋषिमुनि विद्वानहरू धेरै छन्। म धेरै हाम्रो गुरुको सङ्गतबाट मैले सङ्गत गरेँ, बडे बडे PhD हेर्दाखेरि पेज ऋषिमुनि यिनीहरूको भित्र भएर भगवानै। अनि यिनीहरू एकान्तमा बस्छ, यिनीहरूलाई त्यो टाइम लिनलाई नै गाह्रो पऱ्यो। राजा महाराजालाई भेट्नु सजिलो, ऋषिमुनिलाई भेट्नु धेरै गाह्रो के।
हजुर एउटा शास्त्रीय सङ्गीतको एउटा कुशल गुरुको साथसाथै हजुर एउटा कलानिधि इन्दिरा सङ्गीत महाविद्यालयको प्रिन्सिपल पनि हुनुहुन्छ। कलानिधि इन्दिरा सङ्गीत महाविद्यालयले नेपालमा संस्थागत सङ्गीतको विकासको लागि जुन खालको कार्यक्रमहरू गर्दै आइरहेको छ हामीले देखिरहेका छौँ। समग्र नेपालमा सङ्गीत विकासको लागि काम गरिरहेको छ र यहाँले यो सङ्गीत महाविद्यालयलाई एउटा अग्रगतिमा लिएर गइरहनु भएको छ र यो सङ्गीत महाविद्यालयको भावी कार्यक्रमको अथवा सङ्गीत महाविद्यालयले गर्ने योजनाको बारेमा अलिकति केही कुराहरू भनिदिनुहोस् न सर।
अब हामी त त्यहाँ हरेक महिना महिना मात्रै होइन, वर्षौँदेखि वर्ष उत्सव पनि मनाइरहेछौँ। दिग्गज दिग्गज कलाकारले पुरस्कार पनि गरेको छ, सबै गरिरहेछ। यो धेरै राम्रो हो। तर जति ऊ गर्नुपर्ने हो त्यो बिस्तारै बिस्तारै हुन्छ। यहाँ जति गरेको छ धेरै राम्रो म महसुस गरेको छु कि कोही कलाकारलाई छुट्याएको छैन, सबैलाई सम्मान दिनुपर्ने जे छ जे गर्नुपर्छ भइरहेको छ। अहिले निरन्तर यस्तै होस्, पछि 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 यसको हामीले गरेरै जाउँ। यो हामी निरन्तरता छोड्नु हुँदैन।
हजुर
कलाकारहरूलाई एउटै ठाउँमा भेला भएर यस्तै गर्नु भनेको कलानिधिले जति गर्यो अरू सबै पूर्ण सुरुवातदेखि अहिलेसम्म 20 सालमा स्थापना भएको यो झोसे गल्लीमा हामी त्यहाँ 20 सालदेखि अहिले यहाँसम्म पुग्दाखेरि कति कलाकार देश विदेशमा आफ्नो कला प्रदर्शन गर्नु पाए, हाम्रो नेपालको गौरव म ठान्छु।
हजुर। सङ्गीतमा प्रवेश गर्न चाहने विद्यार्थीहरूको लागि के भन्न चाहनुहुन्छ?
साहित्यसँगै कलामा लागेपछि ऊ त्यो मान्छेको विचारै फरक हुन्छ कि उसले जे काम गर्यो भने उसले पास हुन्छ। यो सङ्गीत त धेरै माथिको हो, उसले यो 10 12 15 क्लास पासलाई केही हल्का हुन्छ। त्यो सङ्गीतको त्यो हुनुपर्छ कि सङ्गीत क्षेत्रमा लागेको मान्छे पर्फेक्सन, त्यसलाई अरू सबै सकिन्छ। किनभने म आफूले गरेको हुनाले मलाई माइन्ड कन्सन्ट्रेट हुन्छ, यो सङ्गीतले एकाग्र एकचित्त हुन्छ। खालि पढेर मात्रै हुने, रिपिटेसन मात्रै हो। यो सङ्गीतमा मैले त्यति गुण देखेँ सङ्गीत क्षेत्रमा लाग्ने मान्छेहरू।
सङ्गीतमा लाग्दा आनन्द छ, खुसी छ, रमाइलो छ, यही भन्न चाहनुहुन्छ नि सर?
हो, आनन्द, आनन्द के परमानन्द प्राप्त हुने हो।
परम आनन्द प्राप्त हुन्छ।
आनन्दले पुग्दैन, परम आनन्द।
अनि सरलाई एउटा कुरो सोध्नु मन लाग्यो, अब सङ्गीतको त धेरै विधाहरू हुन्छन् होइन? अब अघि नै हामीले कुरा गरिसक्यौँ, सबै सङ्गीतको मूल आधार सङ्गीत शास्त्रीय सङ्गीत हो र विविध सङ्गीत अहिले जस्तै हाम्रो नेपालको परिप्रेक्ष्यमा चलिरहेको छ, जस्तै आधुनिक गीतहरू भयो, लोकगीतहरू भयो, पप गीतहरू भयो, विभिन्न शैलीका गीतहरू चलिरहेका छन् र सङ्गीतमा त्यति धेरै ज्ञान नभएका जो गीत गाउँछन्, बजाउँछन्, नाच्छन्, ती व्यक्तिहरूले नाम पनि कमाएका छन्, दाम पनि कमाएका छन्, देश विदेशमा कार्यक्रमहरू पनि पाएका छन्। र यो शास्त्रीय सङ्गीतमा विशेष गरेर जो साधकहरू हुनुहुन्छ, वर्षौँ अगाडिदेखि साधना गरिरहनु भएको छ, उहाँहरू चाहिँ शास्त्रीय सङ्गीतका दिग्गज कलाकारहरू चाहिँ ओझेलमा परेको जस्तो हामीलाई अनुभूति भइरहेको छ, त्यो देखिरहेछौँ। र यो किन यस्तो भएको होला सर?
होइन, त्यो पर्फेक्सन भएको, पूर्णता भएको कलाकारहरू देश विदेश अहिले पनि गइरहेछ, त्यहाँ प्रोफेसर भएर त्यहाँ गइरहेछ धेरै छन्, यहाँको मात्रै होइन, पाकिस्तानमा। म त बाहिर पनि घुमे छ, यिनीहरूलाई त्यहाँ बाहिर विदेशी मान्छेले, विद्वान मान्छेले कदर गर्ने रहेछ। यहाँ हाम्रो नेपालमा कदर छैन कि, यहाँ जस्तो सुकै होस् यिनीलाई एउटै तहमा राख्छ। त्यस कारणले यिनीहरूलाई कि ज्ञानै छैन, को कस्तो। यहाँ एउटा झ्याउरी एउटा लोकगीत मान्छे भोज गराए भए त्यसैमा मस्त हुने रहेछ।
किनकि ज्ञान नभएको हुनाले पछि यिनीहरूले पनि आफ्नो महसुस हुन्छ नि, यो त मैले पूर्णता छैन, मैले त्यसै खालि जबरजस्ती मात्रै यो गरेको भने यिनीहरूको भाव हुन्छ, त्यहाँ पछि हुन्छ। अब जे होस् साहित्य सङ्गीतमा लाग्यो, यति लाग्यो भगवान्को अनुग्रह भएकोले मात्रै यो पाउँछ कि जस्तो सुकै सङ्गीत होस्, यसमा लाग्ने मान्छेहरू भाग्यमानी नै भन्छु म।
हजुर, यहाँले नेपालमा सङ्गीतको भविष्य चाहिँ कस्तो देख्नुभएको छ?
हाम्रो नेपालमा 12 मास छ नि, 12 मासमा हरेक महिना महिना फुल पनि फुल्ने, हरेक महिना महिनामा राग पनि हुन्छ, हरेक महिनामा गीत गीत हुन्छ। हाम्रो मेन 12 मासबाट सुरु भएको हो। मेरो गुरु अघि भने नि, यो 12 मासको सुनाएर यिनीहरूले भारतको विद्वान प्रखर यिनले गणेशलाल तुमसे सिक्न परेगा, बालकृष्ण, अब त्यहाँको विष्णु दिगम्बर, विष्णुनारायण भातखण्डे, जो किताब हामी त्यसैबाट एमए पास गऱ्यौँ है, त्यस्तो विद्वान। त्यो 12 मास भनेको यो कहिले पनि नदुर्ने कि हरेक अब दसैँको धुन आउँदाखेरि अब फागुको धुन आउँदाखेरि होरी आउँदाखेरि अब चैते धुन आउँदाखेरि शान्तरस करो, यो सबै 12 मासमा छ। मैले सबै विधालाई 12 मास सबैलाई सिकाउने, अहिले हाम्रो क्वेसनमा पनि 12 मास राखिदियौँ है। त्यसमा आज भोलिको होइन, यो हजारौँ वर्ष पहिलेदेखि गरिआएको यो मान्छेले 12 मास आउँदै आउँदैन, यो दसैँको धुन मात्रै याद छ, यो फागु मात्रै, अरू थाहा छैन। हरेक महिना महिनामा छ, सिजन सिजनमा। यो अब हाम्रो विद्यालयले पनि यो सिकाउने हामी विचार गरौँ है। यो अति इम्पोर्टेन्ट, हाम्रो आफ्नै मौलिक छ नि यसमा है, पुरानो परम्परा हजारौँ वर्ष पहिलेदेखिको यो 12 मास धुन। अरू विदेशको आफ्नो आफ्नो धुन हुन्छ, त्यस कारणले हाम्रो किन त्यसो फुल फुल्ने भाद्रमा सुगन्धराज, अजु स्वाँ, जी स्वाँ, यो सबै महिना महिना फुल्ने फुलको वर्णन गयो, वर्णनको साथसाथै सङ्गीत पनि टालेको हाम्रो गौरव हो नि यो है, सबैले बुझ्नुपर्छ।
हजुर, हजुर सर, यो कार्य सरको यस्तो व्यस्तताको बावजुद पनि यो हाम्रो कार्यक्रममा आइदिनु भयो, सरलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अन्त्यमा सङ्गीत सम्वाद हेरिरहनु भएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब मैले अघि नै निवेदन गरेँ, साहित्य सङ्गीत कला भनेको हाम्रो देशको मुखरा हो। त्यसमा ध्यानमा आफ्नो बच्चाहरूलाई पनि साहित्य सङ्गीत कलामा लगाउनु भनेर बाबुआमालाई नि गार्जियन सुझाव दिनुपर्छ। मलाई यति बोल्न मौका दिनुभएको हुनाले यो संस्थालाई पनि धेरै धेरै धन्यवाद दिन्छु। सबै श्रोतावृन्दलाई पनि मेरो हार्दिक धन्यवाद। नमस्कार।
धन्यवाद। यतिन्जेल हाम्रो यो कार्यक्रम सङ्गीत सम्वाद हेरेर हामीलाई साथ दिनुभयो सम्पूर्ण दर्शक महानुभावहरूलाई हामी हार्दिक धन्यवाद दिँदै अहिले हामी यो सङ्गीत सम्वाद कार्यक्रमबाट बिदा हुन्छौँ। हस्त नमस्कार।